रसुवा स्थित भोटेकोशी नदीमा बुधबार आएको भीषण आकस्मिक बाढीबाट प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनाका लागि निजी क्षेत्रबाट ठूलो आर्थिक सहयोग घोषणा हुन थालेको छ। बाढीका कारण रसुवा, नुवाकोट, धादिङ, गोर्खा र चितवन लगायतका नदी तटीय क्षेत्रमा ठूलो धनजनको क्षति भएपछि प्रभावित नागरिकको तत्काल उद्धार, राहत तथा दीर्घकालीन पुनर्स्थापनाका लागि विभिन्न उद्योग तथा बैंकहरूले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सहयोग गर्ने घोषणा गरेका हुन्। एक्स्ट्रिम एनर्जी ड्रिङ्क्सले बाढी तथा पहिरो प्रभावित नागरिकको उद्धार, राहत र पुनर्स्थापनाका लागि 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। कम्पनीले सामाजिक उत्तरदायित्व अन्तर्गत प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा उक्त रकम प्रदान गर्ने निर्णय गरेको जनाएको छ। कम्पनीले विपदको कठिन घडीमा प्रभावित परिवार तथा नागरिकको साथमा उभिनुपर्ने दायित्वलाई प्राथमिकतामा राख्दै सहयोग गर्ने निर्णय गरेको बताएको छ। साथै बाढी तथा पहिरोबाट प्रभावित सम्पूर्ण नागरिकप्रति गहिरो समवेदना व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना तथा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली व्यक्त गरेको छ। त्यस्तै एनसेलले पनि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। रसुवा, नुवाकोट, धादिङ र गोर्खा लगायतका तटीय क्षेत्रमा ठूलो धनजनको क्षति भएको अवस्थामा प्रभावित नागरिकको तत्काल उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारको आह्वानमा सहयोग घोषणा गरेको एनसेलले जनाएको छ। एनसेलले आर्थिक सहयोगसँगै संचार सेवा मार्फत पनि बाढी प्रभावित नागरिकलाई राहत उपलब्ध गराएको छ। प्रभावित क्षेत्रमा रहेका एनसेलका ग्राहकलाई भोइस तथा डेटा सेवा तथा 100वटा एसएमएस 3 दिनका लागि निशुल्क उपलब्ध गराइएको कम्पनीले जनाएको छ। यसबाट प्रभावित नागरिकलाई परिवार, आफन्त तथा उद्धार र राहतमा खटिएका टोलीसँग सम्पर्क रहन सहज हुने अपेक्षा गरिएको छ। यसैगरी ग्लोबल आइएमई बैंक लिमिटेडले 5 करोड रुपैयाँ प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सहयोग गर्ने घोषणा गरेको छ। बैंकले बाढी प्रभावित नागरिकको खोज तथा उद्धार, तत्काल राहत र दीर्घकालीन पुनर्स्थापनाका लागि उक्त रकम उपलब्ध गराउने जनाएको छ। बाढी प्रभावित क्षेत्रमा राहत, उद्धार, खोज तथा पुनर्स्थापनाका लागि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सहयोग जुट्ने क्रम बढेको छ। एकद्वार प्रणाली मार्फत प्राप्त सहयोग अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बुझ्दै आएका छन्। यसै क्रममा कुमारी बैंक लिमिटेडले 3 करोड रुपैयाँ नगद सहयोग कोषमा प्रदान गरेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनाल सहितका उच्च अधिकारीहरूले उक्त रकम अर्थमन्त्री डाक्टर वाग्लेलाई हस्तान्तरण गरेका हुन्। यस्तै नेपाल टेलिकमले बाढी प्रभावित क्षेत्रका नागरिकका लागि टेलिफोन, एसएमएस तथा इन्टरनेट सेवा निशुल्क उपलब्ध गराएको छ। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले प्रभावित क्षेत्रका बासिन्दालाई निशुल्क टेलिफोन तथा इन्टरनेट सेवा उपलब्ध गराउन निर्देशन दिएपछि नेपाल टेलिकमले यस्तो व्यवस्था गरेको हो। नेपाल टेलिकमका प्रवक्ता कमल लामिछानेका अनुसार प्रभावित क्षेत्रका बासिन्दालाई हालका लागि 2 दिनसम्म अनलिमिटेड भोइस सेवा, प्रतिदिन 2 जीबी डेटा र 50वटा एसएमएस निशुल्क उपलब्ध गराइनेछ। यसैबीच गोल्छा ग्रुपले पनि प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड 50 लाख रुपैयाँ सहयोग गर्ने घोषणा गरेको छ। गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छाले बिहिबार सामाजिक सञ्जाल मार्फत उक्त जानकारी दिएका हुन्। बाढीबाट प्रभावित रसुवा तथा अन्य क्षेत्रबाट सार्वजनिक भइरहेका तस्बिर तथा भिडियोले आफूहरूलाई गहिरो रूपमा स्तब्ध र दुखी बनाएको गोल्छा ग्रुपले जनाएको छ। विपदबाट प्रभावित नागरिकको उद्धार, राहत तथा मानवीय सहायता कार्यमा सहयोग पुर्याउने उद्देश्यले उक्त रकम प्रदान गर्न लागि हो। भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले नदीको तीव्र बहावका कारण नदी तटीय क्षेत्रमा व्यापक कटान र डुबान निम्त्याएको छ। ठूलो मानवीय तथा भौतिक क्षति भएको यस विपदमा कैयौं नागरिक बेपत्ता भएका छन् भने सयौं परिवार विस्थापित भएका छन्। विपदको यो कठिन समयमा निजी क्षेत्रबाट घोषणा भएका आर्थिक तथा सेवामूलक सहयोगले तत्काल उद्धार, राहत वितरण र प्रभावित नागरिकको पुनर्स्थापनामा थप सहयोग पुग्ने अपेक्षा गरिएको छ।